विद्यार्थी साथीहरू नमस्कार। यहाँहरू माझमा मैले आज युनिट 30 लाई लिएर उपस्थित भएको छु र आजको भिडियो यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। आजबाट मैले थोरै पृथक र फरक ढङ्गबाट भिडियोहरूलाई लिएर उपस्थित भएको छु र मैले युनिट वाइज ब्रिफिङलाई लिएर उपस्थित भएको छु। यहाँहरूले कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया राख्न भने नभुल्नुहोला। म विषयवस्तुतिर अगाडि बढ्छु है त। आज हामी सामसिप ग्वालाई तयारी गर्दैछौँ। सामसिप भनेको 30, ग्वा भनेको पाठ है त। किताबको पाठहरू गर्न ग्वा भन्ने एकाइ प्रयोग गरिन्छ, जो चाहिँ इली सामसामा गनिन्छ। त्यही भएर मैले सामसिप ग्वा भनेर तयारी गर्दैछु। आज हामी सामसिप ग्वालाई तयारी गर्दैछौँ। यसको टपिक रहेको छ खगिएस थेक्वन्दोरुल फेउल्सु इसयो, त्यहाँबाट तेक्वन्दोलाई सिक्न सकिन्छ भनेर चाहिँ आजको लेसन रहेको छ। खगिएस भनेको त्यहाँबाट, थेक्वन्दोरुल भनेको तेक्वन्दोलाई, फेउल्सु इसयो सिक्न सकिन्छ। अब फेउदा भनेको सिक्नु अनि उल्सु इसयो सिक्न सकिन्छ भनेर चाहिँ आजको टपिक रहेको छ। र हक्सुप आने सिकाइ जानकारीमा चाहिँ उल्सु इत्ता र अप्ता है, यो चाहिँ नसक्नु, यो इत्ता भनेको पोजिटिभ नसक्नु, अप्ता भनेको नेगेटिभ नसक्नु है त। उरियमेन र रियमेन यो भने है, यसो गर्ने हो भने, ने हो भने भनेर चाहिँ उरियमेन र रियमेनको विषयमा हामीले अगाडि पनि पढेका छौँ है त। अब तलतिरपट्टि हेरौँ, थेवाको बारेमा हेरौँ ल। थेवामा वार्तालापको बारेमा के के छ। यो रिहान र छिगवन भनेको कर्मचारी, कर्मचारी र रिहानको चाहिँ विषयमा कुराकानी छ। यो कर्मचारी चाहिँ लेडिज हो, यो रिहान चाहिँ जेन्ट्स हो र फोनमा गरिएको कुराकानी हो। अब यो हामी सर एकपल्ट पढ्छौँ अनि मात्रै हामी लिसनिङलाई सुन्छौँ है त। रिहानले भन्छ यबुसेयो हेलो खगी वेगुक इलियक छिवन सेन्टजियो, त्यहाँ चाहिँ विदेशी मजदुर सहायता केन्द्र हो भनेर चाहिँ उसले फोनमा भन्दैछ। यबुसेयो भनेको चाहिँ फोनमा हामीले हेलो भने जस्तै कोरियनले यबुसेयो भन्छ है त। खगी भनेको त्यहाँ, वेगुक इलियक छिवन सेन्टर भनेको चाहिँ विदेशी मजदुर सहायता केन्द्र, जियो भनेको चाहिँ थापाई थापाई, उसले त्यही हो नै भनेर कल गर्यो तर स्योर हुनको लागि थापाई थापाई प्रश्न सोध्नको लागि जियो भन्ने ग्रामर प्रयोग गरिन्छ है त। अब छिगवन कर्मचारीले के भन्छ, ने मसोल थुवा थुरिल कायो, हजुर हो त, के सहयोग टक्राइदिउँ त अथवा के सहयोग गरिदिउँ त भन्छ। थुरिदा भनेको टक्राउनु, उल्कायो लकायो भनेको अरूको विचार सोद्धाखेरि प्रयोग गरिने ग्रामर है त। मोसुल थुवा थुरिल कायो, के सहयोग, थुवा भनेको सहयोग है त, के सहयोग टक्राइदिउँ त भनेर चाहिँ कर्मचारीले भन्छ। अब रियानले के भन्छ, थेक्वन्दोरुल फेउगो सिफुन्दे, तेक्वन्दो सिक्न मन छ है। यहाँ अड्किने उन्दे नदे भन्ने ग्रामर हामीले पढेका छौँ, सिक्न मन छ। खगिएस थेक्वन्दो सोबुल थुरुल सुइसयो, त्यहाँबाट तेक्वन्दो कक्षा लिन सकिन्छ भनेर चाहिँ रियानले क्वेसन गर्दैछ। अब कर्मचारी केटीले के भन्छ भन्दाखेरि ने इरे इरे थेक्वन्दो सुअबिसयो, हजुर आइतबार तेक्वन्दो कक्षा छ भनेर चाहिँ कर्मचारीले भन्छ है। अब रियानले फेरि के भन्छ, थेक्वन्दो छन्य हाल्छु आउनुहुन्थे, तेक्वन्दो चाहिँ बिल्कुलै पनि चाहिँ खेल्न आउँदैन, खैन्छन् उल्कायो ठिकै हुन्छ, ठिकै हुन्छ भनेर चाहिँ रियानले भन्दैछ। अब सिगवन केटीले चाहिँ, कर्मचारी केटीले के भन्छ, खुरम यो अवश्य पनि इरियो सेन्थाए ओसियस सामदानुल फादा फोसेयो, अवश्य पनि आइतबार सेन्टरमा आउनु भएर परामर्श लिइहेर्नुहोस्, आएर परामर्श लिइहेर्नुहोस् भनेर चाहिँ कर्मचारीले भन्दैछ। अब रियानले के भन्छ, ने आल्गेसुम्निदा, हजुर बुझेँ खामसाम्निदा भनेर चाहिँ रियानले धन्यवाद, हजुर बुझेँ धन्यवाद भनेर चाहिँ रियानले भन्छ। अब यतापट्टि हेरौँ है, यो के छ भन्दाखेरि छन्य, छन्य भनेको चाहिँ बिल्कुलै बिल्कुलै भन्नु पर्यो भने छन्य भन्छ है त। गाले अब के भन्छ, छाउजु बुद्ध यागुनुल यादयो, थाउजु बुद्ध यागुनुल यादयो भनेको चाहिँ अर्को हप्तादेखि रात्रिकालीन काम, यागुन भनेको रात्रिकालीन काम गर्नै पर्छ, गर्नुपर्नेछ, आल्गो इच्छा थाहा छ भनेर चाहिँ भन्दैछ। अब नाले के भन्छ, आनी हो थाहा छैन, अह भन्दैछ। आनी हो भनेको अह है। छनुन छन्य मोल्लासयो, मलाई चाहिँ अलिकति पनि थाहा छैन, के पनि थाहा छैन मलाई भनेर चाहिँ भन्दैछ है। अब यहाँनिर खगी, खगी भनेको देयर है। गाले भन्दैछ खगी फिजा छिबी जियो, त्यहाँ चाहिँ पिज्जा घर हो भनेर चाहिँ सोध्दैछ। जियो भने थाहा पाई थाहा पाई पिज्जा घरमै गरे हो, तर स्योर हुन खोज्दैछ जियोले है। अब नेले भन्छ, के अरे गाले भन्छ, ने म छुमुन हाँसिकेसुम्निका, हजुर हो त, के अर्डर गरिसिनुहुन्छ भनेर चाहिँ रेस्पेक्टमा सोध्दैछ है त। अब हामी यसको थेवालाई सुन्छौँ ल। हामीले यो नेपालीमा ब्रिफिङ गऱ्यौँ, अब यसको थेवालाई हामी सुन्छौँ अनि फेरि पनि ब्रिफिङ गर्छौँ ल। सुनौँ है।
30과. 거기에서 태권도를 배울 수 있어요? 대화 1.
वार्तालाप 1 है। फोनको घन्टी जाँदैछ।
여보세요?
हेलो,
거기 외국 인력 지원센터지요?
त्यहाँ विदेशी मजदुर सहायता केन्द्र हो, केटीले भन्छ। अब
네, 무엇을 도와드릴까요?
हजुर के सहयोग टक्राइदिउँ त अथवा के सहयोग गरौँ त भन्दैछ है।
태권도를 배우고 싶은데
तेक्वान्दो सिक्न मन छ,
거기에서 태권도 수업을 들을 수 있어요?
त्यहाँबाट तेक्वान्दो कक्षा लिन सकिन्छ भनेर। थुत्ता भनेको सुन्नु हो, तर सुअबुल थुत्ता भन्यो भने चाहिँ क्लास लिनु भनेर चाहिँ यहाँहरूले बुझ्नुपर्छ है।
네, 일요일에 태권도 수업이 있어요.
हजुर आइतबार तेक्वान्दो कक्षा छ भनेर चाहिँ केटीले भन्दैछ है। अब फेरि केटाले के भन्छ हेरौँ है।
태권도를 전혀 할 수 없는데 괜찮을까요?
तेक्वान्दो चाहिँ बिल्कुलै खेल्न सक्दिनँ र पनि ठिकै हुन्छ भनेर सोध्दैछ है। तेक्वान्दो हादा हुन्छ, त्यही भएर हाल्छु अम्नुन्दे भयो है त।
그럼요. 일요일에 센터에 오셔서 상담을 받아보세요.
अवश्य पनि आइतबार सेन्टरमा आएर परामर्श लिइहेर्नुहोस् भन्दैछ उसले, कम्पनीको कर्मचारीले है।
네, 알겠습니다. 감사합니다.
हजुर बुझेँ, धन्यवाद भनेर चाहिँ रियानले भन्दैछ। ल अब यो डायलग 1 पनि हामीले सक्यौँ। अब तलतिरपट्टि जाउँ है त, गर्दै गर्दै सर हेर्दै जाउँ हामी, मजाले यहाँहरूले हेर्नु होला। रियानजी चाहिँ किन सेन्टरमा फोन गर्यो? रियानजीले चाहिँ किन सेन्टरमा फोन गर्यो? रियानजी नुन वे सेन्ताए छन्। रियानजीले किन कम्पनीमा फोन गर्यो? थेक्वान्दो रुल फेउगो सिफस छन्। तेक्वान्दो सिक्न मन भएर फोन गर्यो। यहाँ छ है आन्सर छङदाबुन 1번입니다। अब इभन रियान सिनुन थेक्वान्दो रुल हाल्छु इसयो, रियानजी चाहिँ तेक्वान्दो खेल्न सक्नुहुन्छ भन्यो। अब आन्सर के भन्यो? यहाँ छ 정답 아니요 전혀 할 수 없어요। बिल्कुलै खेल्न आउँदैन भनेर चाहिँ यहाँ वार्तालाप सकिन्छ है। अब तलतिर हेरौँ। अवी भनेको शब्दावली, शब्दावलीमा के के छ? ख्योयुक तालिम, मित भनेको र, सर्भिस भनेको सेवा, तालिम र सेवा है। यो मित भनेको र है, यहाँहरूले याद गर्नु होला, मित भनेको र। अब हेरौँ चित्र चाहिँ मजाले हेर्नुपर्छ है साथी हो। चित्रले चाहिँ हामीलाई परीक्षामा डुबाउँछ। यिनै किताबका चित्रहरू सामान्य सामान्य आ हुन्छन्, तर पनि तपाईँहरूले चित्र बिगारिरहनु भएको हुन्छ। चित्रलाई मजाले हेरौँ ल। हाङ्गुक ख्योयुक कोरियन भाषा तालिम, यहाँनिर गाना दा लेखेको छ, यो कोरियन भाषा तालिम हो। कम्प्युटर ख्योयुक भनेको कम्प्युटर तालिम, यहाँ त कम्प्युटर लिएर बसिएको छ, यो कम्प्युटर तालिम है। ख्योयुक मात्रै भन्यो भने चाहिँ तालिम है त। अब यतापट्टि थेक्वान्दो ख्योयुक तेक्वान्दो तालिम है त। तेक्वान्दो तालिम यहाँ हात मजाले फिजाएर बसेका छन्, तेक्वान्दो तालिम। यो चाहिँ फर्मुल ख्योयुक भनेको चाहिँ कानुनी तालिम है त। यो ब म हुन्छ, माथिको र न हुन्छ, यो हाम्रो उच्चारण विधिको नियम लागेर त्यही भएर फर्मुल ख्योयुक हुन्छ है त, कानुनी तालिम। यहाँ त यो लट्ठी सट्ठी यसो चाहिँ यो पार्लियामेन्टरीको जस्तो छ, यो चाहिँ कानुनी तालिम भनेर यो पिक्चरलाई याद गर्नु होला। यस्तै गरी आन्जन ख्योयुक भनेको सुरक्षा तालिम, यहाँ त यी आन्जन ख्योयुक, यो टोपी चडक्क लाछ, प्लस लेखेको छ, यता देखाउँदैछ होइन, यो आन्जन ख्योयुक भनेको सुरक्षा तालिम। यस्तै गरी खुगा ख्योयुक भनेको चाहिँ साङ्गीतिक तालिम है, म्युजिकल ट्रेनिङ भनेर चाहिँ यो बुझ्नु होला। यहाँ टोपी यस्तो गरेको नाच्दैछ यहाँ होइन, खाचाकुचु, यो यसो याद गर्नु होला है। यस्तै गरी खुम्युङ ख्योयुक भनेको चाहिँ वित्तीय तालिम, यहाँ त पैसाको नोट सोट राखेको छ, यसो यो वित्तीय तालिम रहेछ भनेर बुझ्नु होला। यस्तै गरी यङयाङ ख्योयुक भनेको चाहिँ पौष्टिक आहार सम्बन्धी तालिम है, पोषण सम्बन्धी तालिम। यहाँ यी बटुकामा के के राखेको छ पोसिलो पोसिलो यहाँ हेर्नु होला है। अब यस्तै गरी याङबाङ छिल्लियो भनेको चाहिँ यो चाहिँ वेस्टर्न मेडिकल ट्रिटमेन्ट भनेको चाहिँ यो पश्चिमी शैलीको उपचार भनेको एलोपेथीको उपचार हो यो है। एलोपेथीको उपचारलाई चाहिँ याङबाङ छिल्लियो भन्छ। यो न पनि ल हुन्छ, लगत्तै माथि लसँग भेट भयो भने त्यही भएर छिल्लियो हुन्छ है। छिल्लियो मात्रै भन्यो भने चाहिँ उपचार, छिन्रियो हुँदैन, छिल्लियो हुन्छ है।
यस्तै गरी हानबाङ छिल्यो भन्छ है, यो चाहिँ आयुर्वेदिक उपचार, यो चाइनिज मेडिकल ट्रिटमेन्ट सिस्टम भन्छ यसलाई। यो चाहिँ हानबाङ छिल्यो, यो आयुर्वेदिक उपचार, यो चाहिँ जडीबुटीबाट गर्ने उपचार हो। याङबाङ भनेको एलोपेथिक, हानबाङ भनेको आयुर्वेदिक भनेर बुझ्नु होला। ल अब यतापट्टि जाउँ। खुरिमुल फोगो आल्माजुन मारुल यनगल हासे हो। दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई जोडा मिलाउनुहोस् भनेर चाहिँ अब हामी जोडा मिलाउनलाई प्रयत्न गर्दैछौँ है, जोडा मिलाउने प्रयत्न गर्दैछौँ। अब यहाँ हेरौँ है, यो के हो भन्दा कम्प्युटर लिएर बसेका छन्, यो कम्प्युटर तालिम हो, कम्प्युटर खेयो। यो गा ना दा भनेर माथि लेखेको छ, यो हाँगुको खेयो। हाँगुको खेयो कहाँ छ? यहाँ पर छ है। अब त्यसपछि यो आन्जन खेयो, यो सुरक्षा तालिम, ऊ त्यहाँ टोपी, सुरक्षा टोपी पनि लगाएको छ, यो भइगयो। यो थेक्वान्दो खेयो, यो चाहिँ थेक्वान्दो तालिम है। यहाँ यसरी हामीले यनगल गर्नु पर्यो है। यहाँ उत्तर पनि यहाँ लेखिदिएको छ, यहाँले यो हेर्नुभयो भने हुन्छ। ल अब मुनबप ग्रामरको बारेमा उल्सु इत्ता अप्ता है। उल्सु इत्ता अप्ता भनेको चाहिँ के के छ यहाँ हेरौँ है। कन्सोनेन्ट इन्डिङ भएको धातु छ भने उल्सु इत्ता उल्सु अप्ता प्रयोग गरिन्छ है। जस्तै इक्ता छ नि, यो दा हटायो भने इक रहन्छ बाँकी, यो कन्सोनेन्ट इन्डिङ हुन्छ, यसमा चाहिँ यो उल, यो जिरोवाला प्रयोग गरिन्छ, उल्सु इगुल्सु इत्ता हुन्छ है, इगुल्सु इत्ता पढ्न सकिन्छ। र भवेल इन्डिङ भएको धातु छ भने लसु इत्ता प्रयोग गरिन्छ, लसु इत्ता हप्ता प्रयोग गरिन्छ। यो ल झुन्डिन्छ तल अनि इत्ता हप्ता दुईटा मध्ये जुन लगाए पनि हुन्छ। इत्ता भनेको हुनु पोजिटिभ अनि हप्ता भनेको नहुनु नेगेटिभ है त। फोनेल सुइत्ता पठाउन सकिन्छ, मान्दुल सुइत्ता हैन बनाउन सकिन्छ, मान्दुल सप्ता बनाउन सकिँदैन भनेर इत्ता हप्ता दुईटै लगाएर कोसिस गर्न सकियो। अब यतातिर हेरौँ है कन्भर्सेसन। गाले भन्छ हाङ्गुकरुल फ्योगो सिफयो, कोरियन भाषा सिक्न चाहन्छु है। हाङ्गुकमा अ लाग्यो भने कोरियन भाषा भनेको, हाङ्गुक भनेको कोरिया, अ लाग्यो भने भाषा भनेर बुझ्नुपर्छ। कोरियन भाषा सिक्न मन छ हैन, सिक्न चाहन्छु, सिक्न मन छ भन्यो। अब नाले भन्छ हाङ्गुक मुनवा वनेस हाङ्गुकरुल फ्योल सुइसयो, कोरियन कल्चर सेन्टरबाट कोरियन भाषालाई सिक्न सकिन्छ भन्छ गाले है। अब गाले फेरि के भन्छ, यो नाले त्यसो भने अब गाले के भन्छ, हुवाङ सिनुन हाङ्गुक उम्सिकुल मान्दुल सुइसयो, हुवाङजी चाहिँ कोरियन खाना बनाउन सक्नुहुन्छ भनेर सोध्दैछ। नाले भन्छ ने फुलगोगी मान्दुल सुइसयो, गोरुको मासु बनाउन सक्छु भनेर चाहिँ यहाँ यसरी वार्तालाप तयार गरिएको छ। अब तलतिर जाउँ। फिन खाने मान्नुन खाली ठाउँमा मिल्ने फ्योनुल अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला उल्सु इत्ता अप्तारुल सायोङेस थेवारुल वनसँग भनेको चाहिँ खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर इत्ता अप्ता प्रयोग गरेर चाहिँ वार्तालाई पुरा गर्नुहोस्। वानसँग आशय भनेको पुरा गर्नुहोस् है त। अब यहाँ हेरौँ, उरी खिम्ची चिगे मगुर खालकायो, हामी खिम्ची चिगे खान जाउँ त भनेर चाहिँ र भनेको न है त, मगु र खान, खालकायो जाउँ त, उल्कायो लकायो भनेको आउँ त भन्ने ग्रामर हो है त। अब नाले भन्छ खिम्ची चिगे नुन, खिम्ची चिगे चाहिँ नमु मेवस एकदमै पिरो भएर, मेप्ता भनेको पिरो हुनु, मेवस पिरो भएर मगुल सप्सयो खान सकिँदैन। यहाँ छ है छङदाब यहाँ छ है, मगुल सप्सयो खान सकिँदैन। फुलको गिनुन अत्य हो, गोरुको मासु चाहिँ कस्तो हुन्छ भनेर चाहिँ सोध्दैछ है। अब गाले भन्छ कम्प्युटर फेउगो सिफयो, कम्प्युटर सिक्न मन छ। अब नाले के भन्छ छुमारे छ आगो खाची, छ भनेको म, आगो खाची भनेको सँगसँगै वैगुक इलेक्सन सेन्टर विदेशी मजदुर सहयोग केन्द्रमा खाल्ले हो जाने हो भनेर चाहिँ उसले हो लले हो विचार सोद्धाखेरि जाने हो भनेर सोध्दैछ। खगिएछ त्यहाँबाट फेउल सुइस त्यहाँबाट सिक्न सकिन्छ है। कम्प्युटर फेउल सुइस भन्न पनि सकिन्छ, फेउल सुइस त्यहाँबाट सिक्न सकिन्छ भनेर चाहिँ यहाँ चाहिँ छङ्दाप 2 नम्बरको आन्सर यहाँ छ। अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा जाउँ। गाले के भन्छ लिरिसी छुङ्गुक उम्सिगुल मान्दुल सुइस लिरिसी कोरियन के अरे चाहिँ चाइनिज खाना बनाउन सकिन्छ भनेर चाहिँ सोध्दैछ। नाले भन्छ ने छनुन योरी हानुन खसुल छुवा छुवायो भनेर भन्दैछ है त। नाले के भन्दैछ हजुर म चाहिँ खाना बनाउने कुरा राम्रो लाग्छ, ठिक ठिक लाग्छ भनेर चाहिँ यो कन्भर्सेसन पनि पुरा भयो है त। यहीँ छ आन्सर, यसलाई लगाएर मजाले तयारी गर्नु होला।
अब तलतिरपट्टि हेरौँ, फात्ता र छुलगुनादालाई प्रयोग गरेर यो दुईटा मिलाउनु पर्नेछ। मोमी आफास शरीर दुखेर ओनुरुन आज चाहिँ छुनगुल हाल्छु अप्सयो काममा जान सकिन हैन, सकिँदैन भनेर चाहिँ भन्यो है त। अब 2 नम्बरले भनौँ, सिगुमुन फापास छनवारुल फादुल सप्सयो अहिले चाहिँ व्यस्त भएर फोन उठाउन सकिँदैन। छनवारुल फात्ता भनेको फोन उठाउनु है, फोन पाउनु, फोन उठाउनु भनेर बुझ्नु होला। अब तलतिर थेवा इल के थेवा इतिर थेवा वार्तालाप दुईतिर जाउँ, डायलग हेरौँ पहिले, अनि त्यसपछि मात्रै हामीले लिसनिङलाई तयारी गरौँला है त। ल डायलगमा रियान र छिगवानको डायलगहरू रहेको छ। रियान भनेको केटा, छिगवान भनेको कर्मचारी भनेको चाहिँ केटी छ। अब यहाँ हेरौँ रियानले पहिले के भन्छ, छगी हो एक्सक्युज मी थेक्वान्दो सुअबुल थुतको सिफुन्दे तेक्वान्दो कक्षा लिन मन छ, थेक्वान्दो सुअबुल सिन्चङ हार्यामेन तेक्वान्दो कक्षा निवेदन गर्ने हो भने अत्तके याद हो, के गर्नै पर्छ अथवा के गर्नुपर्छ भनेर चाहिँ सोध्दैछ है त। अब कर्मचारीले के भन्छ, छौई सेन्टनुन छौम इस्यायो हाम्रो सेन्टरमा पहिलोपल्ट हुनुहुन्छ भनेर केटीले भन्दैछ। रियानले के भन्छ, ने छौम यो हजुर पहिलोपल्ट हो भन्दैछ है त। अब कर्मचारीले के भन्छ हेरौँ है। खुरामेन त्यसो हो भने मन्जा, मन्जा भनेको सबैभन्दा पहिले योङजा खादुरुल मान्दुरिल के हो है, त्यसो हो भने प्रयोगकर्ता कार्ड बनाइदिनेछु। कुए त्यसपछि सामदाङ्गुल फातको परामर्श लिएर थेक्वान्दो ख्योगुल सिन्चङ हासिमेन्दोयो त्यसपछि परामर्श लिएर तेक्वान्दो तालिमलाई निवेदन गर्नुभयो भने हुन्छ भनेर चाहिँ भन्दैछ। वेगुगिन थोङनुकजुङुल खाजीको ओस्यसयो विदेशी दर्ता कार्ड लिएर आउनुभयो अथवा पासपोर्टहरू भन्छ है, विदेशी दर्ता कार्डलाई पासपोर्ट सासपोर्ट भन्छ है त। विदेशी दर्ता कार्ड लिएर आउनुभयो भनेर भन्यो है त। खाजीगो भनेको चाहिँ चिजबिजहरू लिएर जानलाई खाजीगो भन्छ। अवश्य सयो आउनुभयो भनेर भन्दैछ। रियानले भन्छ ने यगी सयो हजुर यहाँ छ भनेर चाहिँ यसरी कन्भर्सेसनहरू हुन्छ। अब यतापट्टि यो पहेँलो लेखेको पनि हेरिहालौँ। मन्जा भनेको फर्स्ट सबैभन्दा पहिले है। मन्जा थोरा खासिप्स्यो पहिले भित्र जानुहोस् है। हाँगोको खामेन छेल मन्जा कोरिया गयो भने सबैभन्दा पहिले म हागो सिफ के गर्न चाहन्छौ है, के गर्न चाहन्छौ। अब यतापट्टि हेरौँ, अतके याद हो के गर्नुपर्छ, के गर्नै पर्छ अथवा के गर्नुपर्छ हैन। थोङजाङ्गुल मान्दुलको सिफुन्दे खाता खोल्न मन छ अथवा खाता बनाउन मन छ, अतके याद हो के गर्नुपर्छ भनेर चाहिँ यहाँ सोध्दैछ। तलतिर हाङ्गुक छिङ्गुरुल साग्वीगो सिफुन्दे अतके याद हो कोरियन साथीलाई घनिष्ठ बनाउन मन छ हैन, अझै घनिष्ठ बनाउन मन छ, अतके याद हो के गर्नुपर्छ भनेर चाहिँ यहाँ दिएको छ। अब यी कुराहरूलाई मजाले यहाँहरूले चाहिँ हेरेर तयारी गर्नु ल। अब हामी लिसनिङलाई चाहिँ बजाउँछौँ ल। लिसनिङमा के के भनिएको छ, ट्र्याक नम्बर 95लाई हेरौँ है हामी। ल
대화 2.
वार्तालाप 2 है।
저기요, 태권도 수업을 듣고 싶은데
excuse me, taekwondo कक्षा लिन मन छ,
태권도 수업을 신청하려면
taekwondo कक्षा निवेदन गर्ने हो भने
어떻게 해야 돼요?
कसो गर्नुपर्छ, के गर्नुपर्छ, के गर्नै पर्छ हैन भनेर चाहिँ रियानले भन्दैछ। अब कर्मचारीले के भन्छ हेरौँ है।
저희 센터는 처음이세요?
हाम्रो सेन्टरमा चाहिँ पहिलो पटक हो भनेर चाहिँ कर्मचारीले भन्छ है। अब रियानले के भन्छ हेरौँ,
네, 처음이에요.
पहिलो पटक हो, हजुर हो, पहिलो पटक हो भनेर चाहिँ रियानले भन्दैछ है। अब कर्मचारीले के भन्छ हेरौँ, सुनौँ ल।
그러면 먼저 이용자 카드를 만들어 드릴게요.
त्यसो हो भने पहिले प्रयोगकर्ता कार्ड बनाइदिनेछु भनेर है, बनाइदिनेछु भनेर चाहिँ भन्दैछ है।
그 후에 상담을 받고
त्यसपछि परामर्श लिएर अथवा पाएर हैन, लिएर
태권도 교육을 신청하시면 돼요.
Taekwondo कक्षा निवेदन गर्नुभयो भने हुन्छ है।
외국인 등록증을 가지고 오셨어요?
विदेशी दर्ता कार्ड लिएर आउनुभयो भनेर चाहिँ सोध्दैछ है।
네, 여기 있어요.
हजुर यहाँ छ भनेर रियानले भन्छ। यो वार्तालाप 2 पनि सकियो है। यसलाई मजाले दुई तीन पल्ट दोहोऱ्याइ तिर्याइ चाहिँ मजाले तयारी गर्नु होला। यसरी तयारी गर्दै जानुभयो भने यहाँहरूलाई पछि फाइनल एक्जाममा पनि सहज हुन्छ है त। अब तलतिर हेरौँ, रियानजिनुन सेन्ताएस मुसुन सुअबुल 들을 거예요 हैन। रियानजी चाहिँ सेन्टरबाट कुन कक्षा लिने हो भनेर चाहिँ सोध्दैछ। 태권도 수업을 들을 거예요। तेक्वान्दो कक्षा लिने हो भनेर चाहिँ यहाँ तल छ, यसको छङ्दाप यहाँ छ है, यहाँ हेर्नु होला, आन्सर यहाँ छ। अब 2 नम्बरमा 센터에서 수업을 들으려면 먼저 무엇을 만들어야 해요। सेन्टरबाट कक्षा लिने हो भने सबैभन्दा पहिले के बनाउनै पर्ने हुन्छ भनेर चाहिँ यहाँ भनेको छ। 이용자 카드를 만들어야 해요। प्रयोगकर्ता कार्ड बनाउनै पर्ने हुन्छ है, बनाउनु पर्छ। ल अब अभि भनेको शब्दावली दुईतिर, शब्दावली दुईमा के के छ यहाँ हेरौँ है त। 외국 인력 지원 센터 이용 है, चाहिँ विदेशी मजदुर सहायता केन्द्रको प्रयोग है, यसको उसको बारेमा चाहिँ यहाँ दिएको छ। ल अब यहाँ के के हुन्छ, कस्तो कस्तो हुन्छ भनेर चाहिँ यहाँ सबै कुराको जानकारी दिएको छ, हेरौँ है। यहाँ खाता भनेको चाहिँ एपोइन्टमेन्ट लिनु, बुकिङ गर्नु। यहाँ हेर्नु त, यहाँनिर चाहिँ यसो गोलो लगाएको छ, यो यहाँ खाता गरेको। यो चित्रहरू चाहिँ एकदम ख्याल गर्नलाई, पछि फाइनल एक्जाममा डुबाउँछ नि फेरि यस्तै खालको चित्र आएर। यागुल हादा भनेको चाहिँ यागुल खादा भन्छ, यो गलाई चाहिँ हलले तानेर ख बनाउँछ, यागुल खादा भन्छ, बुकिङ गर्दैछ यहाँ यसरी चाहिँ। अब अर्को सामदाङुल फात्ता भनेको चाहिँ परामर्श लिनु, परामर्श पाउनु, लिनु, यहाँ लिँदैछ परामर्श है। अनि खेगुल सिन्चङ हादा भनेको निवेदन लेख्नु है, सिन्चङ हादा निवेदन गर्नु, तालिमको निवेदन गर्नुलाई चाहिँ यहाँ लेख्दैछ निवेदन होइन। अब अर्को खेगुल फत्ता तालिम पाउनु, यी पाउँदैछन् यहाँ गर्दैछन् होइन। इयोङ हादा भनेको प्रयोग गर्नु। हेङसाए छाम्य हादा भनेको चाहिँ उत्सवमा सहभागी हुनु, कार्यक्रम हुँदै सहभागी हुन्छ नि, यो चाहिँ सहभागी हुँदैछ है, जाँदैछ यतापट्टि हेरौँ है। अब अर्को मुनुवा छ्यामुल हादा भनेको चाहिँ कल्चरल उसको चाहिँ अनुभव हुनु होइन, मुनुवा भनेको सांस्कृतिक अनुभव गर्नुलाई चाहिँ यो मुनुवा छेमुल हादा भन्छ। अनि छावन फोङसारू लादा भनेको चाहिँ स्वयंसेवा गर्नु, छावन फोङसारू लादा भनेको स्वयंसेवा गर्नु। यो चित्र याद गर्नु होला है, यो चाहिँ, अनि यो मिनिङ पनि याद गर्नु होला। छावन फोङसारू लादा भनेको स्वयंसेवा गर्नु। ल अब यहाँ बुँदा हेरौँ। सुअबुल थुतको सिफुमेन कक्षा लिन चाहने हो भने सेन्ताएस सामदाङुल फादा फसे सेन्टरमा आएरबाट परामर्श लिइहेर्नुहोस् भनेर भन्दैछ। अब अर्को सेन्ताएस हाङ्गुक मुनुवा छ्यामुल हाल्छु सेन्टरबाट चाहिँ कोरियन सांस्कृतिक अनुभव लिन सकिन्छ है। अर्को बुँदामा छ छनवारुल हेछ या खानहुए फाङमुन हासेयो, फोनबाट बुकिङ गरेपछि भेटघाट गर्नुहोस् भनेर चाहिँ यहाँ भन्दैछ। फाङमुन हादा भनेको भेटघाट गर्नु होइन, यो छ। अब तलतिरपट्टि जाउँ। खुरिमे मान्नुन फियनुल फोगिएस खोल्ला नौसे भनेको चाहिँ चित्रमा मिल्ने अभिव्यक्तिलाई उदाहरणबाट छानेर राख्नुहोस् भनेको छ। अब यहाँ के के लाग्छ, अब यहाँ त यो चाहिँ हिंसामा चाहिँ सहभागी हुन गएको हो नि त, यो हेर्नु त हिंसा छामी आधा सहभागी हुँदैछ होइन। अब यो के हो, खेगुल सिन्चङ आधा तालिमको निवेदन गर्दैछ, यो यहाँ लेख्दैछ नि त निवेदन होइन। अनि छावन फोङसारो लादा स्वयंसेवा गर्दैछ, स्वयंसेवा गर्दैछ। अनि सामदाङुल फात्ता परामर्श लिँदैछ। यो चित्रहरू अघि राम्ररी हेर्नुपर्छ है हामीले। यहाँ तलतिर पनि दिएको छ सङ्ग्रह, यो भइगयो। अब तलतिरपट्टि हेरौँ मुनबक ग्रामर। ग्रामरमा चाहिँ के के छ, उरियमेन र रियमेन है। उरियमेन भनेको कन्सोनेन्ट इन्डिङ भएकोमा, रियमेन भनेको चाहिँ भवेल इन्डिङ भएकोमा। यहाँ यी लेखिदिएको छ। छाउमा चाहिँ उरियमेन अनि मोमा चाहिँ के हो, रियमेन लगाइयो। फात्ता भनेको चाहिँ कन्सोनेन्ट इन्डिङ हो अनि फादु रियमेन पाउने हो भने है। मासिदा भवेल इन्डिङ हो, मासी रियमेन है। यहाँ उरियमेन, यहाँ रियमेन। मान्दुल्यमेन है, बनाउने हो भने भनेर यसरी प्र्याक्टिस गर्ने। ल अब यतापट्टि हेरौँ, तलतिरपट्टि कन्भर्सेसनलाई हेरौँ है त। कम्प्युटर खेगुल अदिएस सिन्चङे हो, कम्प्युटर तालिम चाहिँ कहाँबाट निवेदन गर्न सकिन्छ भनेर चाहिँ सोध्दैछ। अब नाले भन्छ कम्प्युटर खेगुल सिन्चङ हार्यामेन, कम्प्युटर तालिम गर्ने, कम्प्युटर तालिम निवेदन गर्ने हो भने इल्चुङ उरो निर्य खासे हो, एक तलातिर, चुङ भनेको तला, इली सामसामा भन्छ, इल्चुङ उरो निर्य खासे एक तलातिर जारी जानुहोस् भनेर चाहिँ नाले भन्छ। अब गाले के भन्छ, खिम्ची चिगेरुल मान्दुलगो सिफयो है, खिम्ची चिगे चाहिँ बनाउन चाहन्छु भन्छ। अब नाले के भन्छ, खिम्ची चिगेरुल मान्दुरेमेन, खिम्ची चिगे बनाउने भने खिम्ची आगो, खिम्ची र खोगीगा फिरियो मासु आवश्यक पर्छ भनेर भन्छ। अब अर्कोमा सोफरुल फोनेरियमन पार्सल पठाउने हो भने उच्चगुके खायो हुलाकमा जानै पर्छ भनेर चाहिँ यहाँ कन्भर्सेसनहरू भएको छ उरियमेन रियमेन। अब यहाँ हेरौँ है, यहाँ हेरौँ थेक्वान्दो ख्योगुल फादगो सिफयो, तेक्वान्दो कक्षा लिन चाहन्छु। अब यहाँ के छ? फादुमेन फादुरियमेन है, उमेन र रियमेन। यहाँ हेरौँ ल, फादुमेन फादुरियमेन उस्तै देखिन्छ है, यहाँहरूले यो झुकिनु होला। यसको चाहिँ आन्सर 2 हुन्छ। थेक्वान्दो ख्योगुल फादुरियमेन, तेक्वान्दो कक्षा लिने विचार हो भने है, विचार हो भने, तेक्वान्दो कक्षा लिने हो भने, तेक्वान्दो कक्षा लिने विचार हो भने यगी सिन्चङ सरुल सुसेयो, यहाँ निवेदन पत्र लेख्नुहोस् भनेर चाहिँ भनेको छ। यो ग्याप चाहिँ यतापट्टि यो इङ्ग्लिसको लागि छोडिदिएको है। अब 2 नम्बरमा जाउँ, फिमिन फाबे मोगा थोर खायो कि फिमिन फाबमा चाहिँ के समावेश गर्नुपर्छ भनेर चाहिँ भन्दैछ। अब ड्यास यरगाजी छेसो हागो फाबुल फिरियो, विभिन्न प्रकारका सागसब्जी र भात आवश्यक पर्छ भने पछाडि यसको आन्सर पनि 3 2 नै हुन्छ। फिमिन फाबुल मान्दुरियमन, फिमिन पाप बनाउने हो भने यरगाजी विभिन्न प्रकारको छेसो आगो फाबुल फाबी फिरियो,